साथीहरु, तपाईहरु पनि यदि टिकटकको प्रयोग गर्नुहुन्छ र टिकटकमा भिडियोहरु पोस्ट गर्नुहुन्छ तर तपाईले पोस्ट गरेको जुन भिडियो छ त्यो राम्रो क्वालिटीको आइरहेको छैन, तपाईको मोबाइल ठिक छ तैपनि तपाईको टिकटक भिडियो क्लियर आइरहेको छैन, तपाईको क्यामेराले खिच्दाखेरि ठिक आइरहेको छ वा तपाईले नर्मली क्यामेराले खिच्दा भिडियो राम्रो छ तर तपाईले टिकटक मार्फत खिच्दाखेरि अथवा क्यामेराले खिचेका भिडियोहरु पनि टिकटकमा पोस्ट गर्दा अपलोड गर्दा त्यहाँनिर क्लियरिटी घटेर आउँछ भने आज मैले तपाईलाई कसरी कुन सेटिङबाट HD क्वालिटीको भिडियो अपलोड गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारीहरू प्रदान गर्नेछु। साथीहरू नमस्कार, म एसडी न्यौपाने एसडी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
साथीहरू, सबैभन्दा पहिला तपाईहरुले आफ्नो टिकटकलाई खोल्नुहोस् र खोलिसकेपछि तपाईको टिकटक भिडियो यहाँनिर प्लसमा गएर टिकटक भिडियो खिच्नुहोस् अथवा तपाईको यदि फाइलमा छ भने फाइलमा गएर तपाईले अपलोड गर्नुहोस्। साथीहरू, जस्तै मैले यहाँनिर एउटा देखाउने छु, जस्तै मैले यहाँनिर अहिले टिकटक भिडियो एउटा खिचेको छु। अब साथी यो टिकटक भिडियोलाई पोस्ट गर्नु छ। अब मैले यहाँनिर नेक्स्टमा क्लिक गर्छु। साथीहरू नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस यहाँनिर देखा पर्नेछ। अब साथीहरू सम्पूर्ण कुराहरू सेम छन्, अन्य कुराहरू एउटा नयाँ कुरा यहाँनिर तपाईँले पाउनुहुनेछ। तल साथीहरू मोर अप्सन्स, साथीहरू मोर अप्सन्समा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर तपाईँले एउटा अप्सन देख्नुहुनेछ, एलो हाई क्वालिटी अपलोड। साथीहरू यहाँनिर higher quality video may take longer to process भनिएको छ, यसलाई अन गरिदिनु साथीहरू, एलो हाई क्वालिटी अपलोड। साथीहरू यसलाई अन गर्नुहोस्, ब्याक गर्नुहोस् र साथीहरू अब यसपछि तपाईँले सहिलेसँग खिचेको भिडियो अथवा फाइलमा भएको भिडियोलाई पोस्ट गर्न सक्नुहुन्छ। अब साथीहरू तपाईँले यसरी पोस्ट गर्नुभयो भिडियो भने यो भिडियोको जुन क्वालिटी छ त्यो क्वालिटी चाहिँ एकदमै बढी आउनेछ साथीहरू, पहिलाको नर्मली क्वालिटीभन्दा बढेर आउनेछ।
साथीहरू त्यो सँगसँगै तपाईँले राम्रो भिडियो पोस्ट गर्नका लागि राम्रो मोबाइल अथवा मोबाइलको जुन क्यामेरा रहेको हुन्छ क्यामेराको क्वालिटी पनि राम्रो चाहिन्छ। साथीहरू तपाईँले भिडियो खिच्दाखेरि कुन लोकेसनमा कसरी अथवा कुन समय खिच्नु भएको छ त्यसले पनि भिडियोको क्वालिटीलाई फरक पारिरहेको हुन्छ। त हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।